नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज फेरि म हजुरहरूमाझ गुलाबको फ्लावरको यो भिडियो लिएर आइसकेको छु है। र यसलाई चाहिँ म कस्तो खालको केयर गर्छु अनि के चाहिँ फर्टिलाइजरहरू हाल्छु भन्ने भिडियो चाहिँ हजुरहरूमाझ यहाँ आज मैले लिएर आइसकेको छु है। योभन्दा पहिला पनि मैले हजुरहरूलाई यो गुलाबको भिडियो चाहिँ सेयर गरिसकेको थिएँ र त्यति बेला चाहिँ यो मेरो यो हेर्नुहोस्, यो कस्तो मिठो कलरको छ, यो सिन्दुर कलरको चाहिँ यो फक्रेको थिएन र आशा यसैको विषयमा हजुरहरूलाई यहाँ बताउने छु, हेर्नुहोस् है। र फुल सकिएपछि है, जस्तो हाम्रो फ्लावर भएर फक्रिएर फ्लावर सकिसक्छ र त्यसलाई चाहिँ हामीले डेडहेडिङ गरिदिनुपर्छ, किनभने त्यहीँ नै राखिरहनु हुँदैन, किनभने मुनिबाट नयाँ नयाँ ब्रान्चेसहरू तयारी हुन्छ है। यस कारणले गर्दा हामीले जुन चाहिँ फक्रिसकेको फुल हुन्छ त्यसलाई चाहिँ हामीले पिन्चिङ यानि डेडहेडिङ गरिदिनुपर्छ है, काटेर त्यसलाई टिपेर चाहिँ फ्यालिदिनुपर्छ। र त्यसो गऱ्यौँ भने चाहिँ केही यो चाहिँ हाँगाबाट चाहिँ नयाँ नयाँ प्लान्टहरू चाहिँ तयारी हुन्छ है। अन्त अझै हामीले फेरि पनि फ्लावर धेरै दिनसम्म पनि लिन सक्छौँ है। र यहाँ हेर्नुहोस्, त्यो सुकेको फुलहरू जुन चाहिँ थियो अघिको है, त्यो फुलहरू चाहिँ यसरी हामीले यसरी काटेर फ्यालिदिनुपर्छ। यहाँ हेर्नुहोस् है, भन्नुको मतलब डेडहेडिङ गरिदिनुपर्छ है। र यसो गऱ्यौँ भनेदेखिको चाहिँ फेरि मुनि मुनिबाट मैले अघि भने ब्रान्चेसहरू आउँछ र नयाँ नयाँ फेरि पौला आएपछि फेरि पनि हाम्रो कपिला फेरि पनि हामीले फ्लावर लिन सक्छौँ। जस्तो कि यहाँ हेर्नुहोस्, यस्तो प्रकारले यहाँ हेर्नुहोस्, मैले चाहिँ यो ब्रान्चेसहरू त्यो फुल भइसकेर काटिदिएको थिएँ, त्यसको पछि फेरि यो हेर्नुहोस् है कपिलाहरू यी बड्सहरू यहाँ तयारी भएको छ। र हामीले चाहिँ यस्तो प्रकारको केयर गर्नुपर्छ है। र चाहिँ हामीले फुल धेरै समयसम्म पनि हामीले लिन सक्छौँ। र गोडाइ गर्नुपर्छ, हामीले जल मल हाल्नुपर्छ। यहाँ हेर्नुहोस् है, मलहरू यसरी हाल्दाखेरि न्यू न्यू नयाँ नयाँ ब्रान्चेसहरू तयार हुँदै जान्छ। यहाँ हेर्नुहोस्, यो मुनिबाट यो न्यू ब्रान्चेस आउँदैछ यहाँ। र यसरी गुडाइ गरेर चाहिँ हामीले मलहरू हालिदिनुपर्छ है, पानी मलहरू। यसो गऱ्यौँ भनेदेखिको चाहिँ मैले अघि भनिहालेँ, हामीले हाम्रो फ्लावरहरू हेल्दी पनि हुन्छ है, अनि धेरै दिनसम्म पनि लास्टिङ हुन्छ। माथिबाट हामीले फ्लावर हामीले लिइरहनु सक्छौँ। त्यस्तो यस्तो म चाहिँ यस्तो प्रकारको गर्छु है। र अर्को कुरा यहाँ हामीले फर्टिलाइजरमा हामीले यो लिक्विड फर्टिलाइजर हाल्नु सक्छौँ। यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ मैले लिक्विड फर्टिलाइजरमा चाहिँ हुन त गोबरको खादको चाहिँ गोबरको चाहिँ यो लिक्विड फर्टिलाइजर वान नाइट भिजाएर राख्दा पनि हुन्छ है। र चाहिँ मैले चाहिँ गुलाबको लागि चाहिँ सबभन्दा बेस्ट चाहिँ यो चियापत्ती जुन चाहिँ हामीले चिया खाएर फ्याल्छौँ है, त्यो चिया चाहिँ चियापत्ती चाहिँ म चाहिँ यसरी सुकाउँछु है। सुकाएर राखेर चाहिँ यसरी चाहिँ हेर्नुहोस् वान नाइट यसलाई चाहिँ यसरी भिजाएर चाहिँ है, यसलाई चाहिँ मैले चाहिँ लिक्विड फर्टिलाइजर बनाएर यसरी चाहिँ खाद दिन्छु। जस्तो अब हाम्रो प्लान्ट जुन चाहिँ नयाँ नयाँ ब्रान्चेसहरू आयो अनि कोपिलाहरू पनि यहाँ थुप्रो लागिसकेको छ फेरि पनि है। यो म चाहिँ सेकेन्ड पालिको यो फ्लावर लिँदैछु मैले र यस कारणले गर्दा हामीले चाहिँ प्लान्टलाई हेल्दी बनाउनु छ है। र मैले चाहिँ यो चियापत्तीको लिक्विड फर्टिलाइजर बनाउँदैछु, यो टी कम्पोस्ट है, यसलाई चाहिँ टी कम्पोस्ट भन्छ है। यस्तो प्रकारले गर्छु। र अघि नै भनिहालेँ, जुन जुन फ्लावरहरू सकिँदै जान्छ है त्यसलाई हामीले यसरी कटिङ गर्दै गर्नुपर्छ, पुरुङ गरिदिँदै गर्दा गर्दा पनि हुन्छ है। यो चाहिँ मेरो व्हाइट कलरको हो, हेर्नुहोस् है, यो व्हाइट कलरको प्लान्ट हो। यसरी जति हामीले माथिबाट पुर्निङ गरिदिँदै जान्छौँ तलबाट यसरी फ्लावरहरू स्टार्ट हुँदै जान्छ। यहाँ हेर्नुहोस्, धेरै समयसम्म पनि हाम्रो फ्लावरहरू लागि नै रहन्छ। म चाहिँ जुनै पनि गुलाबहरूको यस्तो नै गर्छु है। र मेरोमा अहिले चाहिँ यही मैले अघि भनिहालेँ है, रानी कलरको है, व्हाइट अनि रेड है, पिङ्क कलरको पनि यति चाहिँ गुलाबहरू चाहिँ अहिले मेरोमा यति चाहिँ छ। हेर्नुहोस्, व्हाइट कलरको एकदमै सुन्दर देखिन्छ। र सोइलको मात्रामा चाहिँ मैले यहाँ देखाइदिएको छु मैले हजुरहरूलाई, गार्डन सोइल, भर्मी कम्पोस्ट है, सबै 20% 20% गरेर सेन्ड कम्पोस्ट है, अनि यो सबै मिलाएर चाहिँ निमखली यानि निमपत्ताको धुलो है, र निमपत्ताको धुलो र साफ मिलाउनु चाहिँ जरुरी छ। किनभने हामीले यति मिसायौँ भने चाहिँ हाम्रो सोइलमा चाहिँ फङ्गसहरू लाग्दैन, किराहरू लाग्दैन है। यस कारणले गर्दा निमखली एक चम्ची है, अनि साफ एक चम्ची मिसाएर चाहिँ यसरी सोइल चाहिँ म यस्तो प्रकारले तयार पार्छु, हेर्नुहोस् है। र यही सोइलमा चाहिँ मैले जति पनि कटिङहरू है मैले उयो गरेको हुन्छु, त्यो कटिङ सरेकोहरू चाहिँ सबै म यसलाई यही सोइलमा चाहिँ यसरी रिपोर्ट गर्छु है। र अहिलेको उसमा चाहिँ यहाँ हेर्नुहोस् मेरो फ्लावर यो कस्तो मजा मजाको कलरहरू आएको छ हेर्नुहोस्।
र यसलाई घाम भन्नुपर्दामा हजुरहरूले यो घाम दिनभरिको घाममा राख्दा पनि भयो है। र यति बेला अब यो फ्लावर सकेपछि चाहिँ कटिङ हामीले सार्नुपर्छ। पछि म कटिङ सारेको पनि देखाउने नै छु। र पनि हजुरहरूले फ्लावर सकेपछि चाहिँ मैले भिडियो अपलोड गर्नु सकिनँ भने पनि हजुरहरूले चाहिँ कटिङ चाहिँ सार्नुहोस् है। कटिङ यो बर्खाको टाइममा चाहिँ छिट्टो कटिङ पनि सरिहाल्छ गुलाबको है। र त्यो कटिङ सरेपछि फेरि पनि हाम्रो नयाँ नयाँ पट्सहरू फेरि पनि तयार हुन्छ है। र आजको भिडियो चाहिँ मैले हजुरहरूलाई गुलाबलाई म कस्तो प्रकारको केयर गर्छु भन्ने भिडियो चाहिँ हजुरहरू माझ राखेँ है। र हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। फेरि पनि यस्तै भिडियो लिएर हजुरहरू माझ आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।